होइन, अब त्यो त अब गृहमन्त्रीलाई नै सोध्नु पर्ला। अब उहाँले अब भिडियो बनाउनु भयो भनेर यसमा प्रतिपक्षले प्रश्न गर्नुपर्ने कारण छैन। कारण चाहिँ न्याय पाए कि पाएनन् भन्ने कुरा हो विषयवस्तु, मुख्य विषयवस्तु। अब र अर्को कुरा चाहिँ हिरासतभित्रको जो भिडियो बाहिर सार्वजनिक भयो त्यो चाहिँ साह्रै सेन्टिमेन्ट कुरा हो। त्यसरी त्यो भिडियो चाहिँ बाहिर ल्याउनु हुन्थेन। त्यो चाहिँ गोपनीयता संवेदनशीलतालाई चाहिँ हामीले चाहिँ, किनभने नेपालमा कानुनै बनेको छ गोपनीयताको, अनुसन्धान गर्नुपर्छ। तर अनुसन्धान त्यो गोप्य भिडियोहरू बाहिर सार्वजनिक गर्दाखेरि के हुन्छ भने त्यो गोपनीयताको भोलि कस्तो हुन्छ भने समाजमा त नकारात्मक असर पर्न सक्छ नि त। भोलि उसको भिडियो हेरेर भोलि अर्को मान्छे अपराधी बन्न सक्छ नि त। त्यो भए त्यो हरेक संवेदनशीलता जोडिएको हुँदाखेरि त्यो भिडियो चाहिँ बाहिर ल्याउनु हुन्थेन। म यति नै भने,
यो प्रधानमन्त्री मुस्ताङ जानुभयो, तडक पडक भएन, त्यो किसिमको जुन शान शौकत हुन्थ्यो त्यो चाहिँ भएन, सिम्पल तरिकाले जानुभयो, त्यो ठिकै भयो भनेर अन्यले पनि भनिरहेको अवस्था छ। यसमा तपाईँको चाहिँ टिप्पणी के छ?
मेरो कमेन्ट छैन, किनभने कोही मान्छे प्रधानमन्त्री हिँड्न पायो भनेर कमेन्ट गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँ आफ्नो जान पाउनुहुन्छ, हिँड्न पाउनुहुन्छ, तर मुस्ताङको स्याउलाई प्रबन्धन पनि गरिदिनुहोस्। मुस्ताङ र जुम्लाको स्याउ आएको छ, स्याउ पनि प्रबन्धन गर्नु भने अझै राम्रो हुन्छ प्रधानमन्त्रीले। किनभने अब प्रधानमन्त्रीलाई चाहिँ एउटा नासो दिइदिनुहोस्, म अपिल गर्न चाहन्छु। तपाईँ मुस्ताङ जानुभयो, मुस्ताङमा पनि स्याउ छ, जुम्लामा पनि स्याउ छ, हुम्लामा पनि स्याउ छ, बाजुरामा पनि छ, ढोरपाटन सबैतिर स्याउ छ। अरू केही पनि गर्नु पर्दैन, तपाईँले हामीलाई एउटा नासो दिनुहोस्। के नासो दिनुहोस् भने अहिले विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्। पोहोर साल पनि हामीले अघिल्लो वर्ष सरकारलाई अपिल गऱ्यौँ, सरकारले मानेन। त्यो सरकारले मानेन भनेर आन्दोलन भयो, तर यो सरकारले मान्छ कि? र यो सरकारले मानेन भने पनि फेरि हामी प्रश्न गरौँला। प्रधानमन्त्रीलाई चाहिँ अपिल के छ भने तपाईँ हामी सबै किसानलाई मुस्ताङको नासो दिनुहोस्। त्यो नासो के हो भने विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्।
कर्णालीको स्याउ लिएर एकचोटि उपहार लिएर जानु न त्यहाँ सुझाव।
तर हुन्छ, हस्, धन्यवाद त्यसका लागि।
जस्तो प्रधानमन्त्री मुस्ताङकै प्रसङ्ग मैले जोडेँ, त्यहाँ अब किन गइयो, कसरी गइयो भन्नेमा विभिन्न प्रश्न उठे। तपाईँले पनि गुम्बा दर्शन गर्न गएको भनेर भन्नुभयो
गुम्बा मन्दिर दर्शन गर्न त पाउँछ त,
होइन? त्यही त तपाईँले इङ्गितै विशेष गरी गुम्बा दर्शन गर्न जानुभएको भनेर भन्नुभएको छ।
किन नेपाल हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन गुम्बा मन्दिर सबै दर्शन गर्न पाउँछ, त्यो हाम्रो परम्परा हो। हस्, धन्यवाद।
होइन, कसैले त अरू नै शङ्का गरेका छन्।
होइन,
अरू शङ्का भनेको बुझ्नुभयो तपाईँले?
जुन अहिले पछिल्लो पटक बलात्कारका घटनाहरू भएका छन्, यो घटनामा चाहिँ आज हामीले स्पष्ट सरकारलाई भनेका पनि छौँ, जुन नेपालमा अहिले विद्यमान कानुन छ, जुन ऐनहरू छन् अहिले, त्यो प्रचलित ऐनहरू चाहिँ हामीले संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसका लागि चाहिँ कानुन मन्त्रीलाई आज हामीले अपिल गरेका छौँ, नयाँ ड्राफ्ट बनाएर संसदमा चाहिँ विधेयक बनाएर पेश गर्नुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष केही नभने त्यसलाई अझ कडाभन्दा कडा कारवाही गर्नका लागि त्यो ऐन छिटोभन्दा छिटो पास गर्छौँ हामी, र त्यो सरकारलाई अपिल छ। र अर्को कुरा के छ भने अब जुम्लाको स्याउहरू आइसकेको छ, सरकारलाई आज अपिल पनि गरेका छौँ हामीले। यतिखेर झन्डै 1 अर्बको भन्दा बढी साउन महिनामा अघिल्लो वर्ष चाहिँ स्याउ विदेशबाट आयो र 10 अर्बभन्दा बढी वर्षभरि चाहिँ विदेशबाट स्याउ आइरहेको छ। र अहिले विदेशबाट आउने स्याउ चाहिँ कृषि मन्त्री र प्रधानमन्त्रीलाई अपिल गरेका छौँ र त्यो रोकिदिनका लागि अपिल गर्न चाहन्छौँ, त्यो रोक्नुहोस्। किनभने अहिले नेपाली स्याउले मार्केट पाउँदैन र किसानहरूले तपाईँको आफ्नो उत्पादन बजारमा खेर जान्छ। र यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने नेपालभरि जति पनि नेपालभरि रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्लाको स्याउ बजारमा आइसकेको छ साउन 7 गतेदेखि, तपाईँहरूको घर आँगनमा आएको छ। प्रत्येक घर घरमा मेरो अपिल छ, अनुरोध छ, सबै साथीहरूले के सहयोग गरिदिनु पर्यो भने त्यो नेपाली स्याउ हो कि विदेशी स्याउ, नेपाली स्याउ हो भने किन्नु होला, विदेशी स्याउ नकिनिदिनु होला। त्यो अपिल गर्न चाहन्छु, किनभने नेपालका किसानहरू बचे भने मात्र देश बच्छ। हाम्रो जुम्लामा अहिले 38,000 हेक्टर जमिन खेतीयोग्य छ, तर हामीले त्यसको 11% मात्र जमिन स्याउ खेतीमा लगानी गर्दाखेरि पनि हामीले 18,000 मेट्रिक टन स्याउ उत्पादन गर्न सकिएको छ। र बाँकी रहेको 88% हामीले तपाईँको जमिनमा स्याउ खेती मात्रै गऱ्यौँ भने यो राज्यलाई एक वर्षमा हामीले 10 अर्बभन्दा बढी आम्दानी दिन सक्छौँ। र त्यसका लागि अहिले हाम्रो बिरुवाको समस्या भएको छ र अहिले स्याउ बजारमा आएको छ, तपाईँले जुम्लाको स्याउ खाइदिनु होला। हस्, धन्यवाद। केही छ प्रश्न?
होइन होइन,
ल, केही छ? स्याउ खाउँ है सबैले।
यो ठिक छ, कृषि प्रवर्धनका निमित्त तपाईँको अभियान ठिक छ,
र यो सबै मिडियाका साथीहरूलाई पनि हेर्छु है म, तपाईँहरूले यो सहयोग पनि गर्नु पर्यो।
यो ठिक छ तपाईँले उठाएको कुरो। अब तपाईँ यहाँ उभिसकेपछि पोलिटिकल कुरा त गर्नु पर्यो होइन।
हस्, भन्नुहोस् न हजुर।
रासोपाकै महामन्त्रीले पनि विरोध गर्नुभएछ भित्र, भनेको जसरी गृह मन्त्रालयमा भिडियो सार्वजनिक भयो र जसरी बाहिरको बयान पनि आयो, तपाईँ भित्रै हुनुहुन्थ्यो होला, सुन्नुभयो होला, के छ टिप्पणी? चाहिँ हामी अध्ययन गर्दैछौँ भनिरहेको सुने हो, अहिले अब दर्ता भइसक्यो कि जस्तो लाग्छ, ठ्याक्क त्यो छैन। जे होस्।
रिट निवेदन परेका छन्, महाधिवेशनको प्रक्रिया रोक्नु भनेर भनिएको छ।
रोक्नु माग गरेर
गन्जा त्यो माग गरेर गन्जागोल भयो होइन, कसरी अगाडि बढ्छ तपाईँहरूको पार्टी?
केही गन्जागोल भएको छैन। सबभन्दा पहिलो कुरा त के छ भनेदेखि सम्पूर्ण राजनीतिक दलहरूको तालुक अड्डा भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले नै त्यसभित्रका आन्तरिक कानुनी र संवैधानिक व्यवस्थापनलाई अन्तिम रूपबाट हेरेर फैसला गर्छ। र अहिलेसम्म योभन्दा अगाडिका गतिविधिहरू हेर्नुभयो भने अदालत कुनै पनि पार्टीभित्रको आन्तरिक मामलामा प्रवेश गरेका छैन। अदालत पार्टीको आन्तरिक मामलामा प्रवेश गर्दैन, गरे पनि छैन। र अहिले पनि यसलाई पुनर्विचार गर्नको निम्ति अथवा चाहिँ नि पुनरावेदन रिभ्यू गर्नको निम्ति जो अदालतले पठाएको छ त्यो नै अन्तिम होइन। काहीँ छुटपुट छ भने पुरा रूपबाट हेर भन्ने हो। त्यसबाट मैले आत्तिनुपर्ने र अदालत कुनै पनि पार्टीको आन्तरिक राजनीतिमा प्रवेश गर्छ भन्ने कुरा मलाई विश्वास छैन। अप्रत्याशित रूपबाट जुन निर्णय आएको छ त्यसलाई त हामीले सर्वोच्च अदालतको निर्णयलाई चाहिँ नि हार्दिकतापूर्वक स्वीकार गर्दा गर्दै पनि परिणामबाट विचलित हुनुपर्ने, तर्सिनुपर्ने मैले केही स्थिति देखेको छैन, नम्बर वान। नम्बर दुई चाहिँ नि के छ भने अहिले पनि नेपाली कङ्ग्रेस नेपालको इतिहासको लोकतन्त्रको संस्थापक, संवाहक र प्रवर्धक शक्तिको रूपबाट अहिले पनि लोकतन्त्रको निम्ति र सम्पूर्ण समग्र रूपबाट राष्ट्र राष्ट्रियतालाई नै चुनौती छ। काङ्ग्रेस एक हुनुपर्छ र एकताको निम्ति सबै पक्षले हदसम्म लचिलो हुनुपर्छ र त्यस्तो लचिलो हुने भनेको विशेष अधिवेशनलाई स्वीकार गरेर त्यसभित्र एउटा सहमतिपूर्ण वातावरण निकाल्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। मैले त्यही राखिरहेको छु। अझै पनि सहमतिका बिन्दुहरू फेला पार्नुपर्छ र हामीले कोसिस गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
अनि अहिले अब रासोपाकै महामन्त्रीले संसदमा विरोध गर्नुभयो गृह मन्त्रालयमा जसरी चाहिने भिडियोहरू सार्वजनिक भयो र त्यहाँ बयानको विषयमा पनि, यसमा तपाईँको टिप्पणी के छ?
होइन, म एउटा कुरा चाहिँ सरकारका सबै मन्त्रीहरूसँग पनि र स्वयं सरकारसँग पनि के आग्रह गर्न चाहन्छु भने अहिले प्रधानमन्त्री मुस्ताङ जानुभयो, कुन उद्देश्यले जानुभयो, त्यसभित्र के कस्ता किसिमका राजनीतिक या धार्मिक या गैर राजनीतिक परिवेशमा छ, म त्यतातिर प्रवेश गर्न चाहन्न। तर के भने जो साधारण ढङ्गले जानुभयो नि, म त्यसलाई प्रशंसा पनि गर्न चाहन्छु। किनभनेदेखि यो मैले स्विडेन नर्वेतिर कहिलेकाहीँ प्रधानमन्त्रीहरू साइकल चढेर हिँडे भन्ने थाहा पाउँथेँ। कमसेकम दुई चारवटा मोटर मात्रै लिएर काहीँ कुनै तामझाम नगरी जुन जानुभयो त्यो सरलता सबभन्दा ठुलो गुण हो। त्यत्रो ठुलो सरलता देखाउने प्रधानमन्त्रीले त्यो सरलता र सादगी संसदमा आएर देखाए कति राम्रो हुन्छ। संसद उहाँको निर्माता हो, संसद उहाँको निर्देशक हो, संसद उहाँलाई नियन्त्रण गर्ने शक्ति पनि हो। त्यसलाई नै चाहिँ नि उहाँले राम्रोसँग चाहिँ नि विश्वास सादगीतापूर्वक उहाँले लिनु भए भए अहिले परिस्थिति धेरै फरक हुन्थ्यो। र अहिले आम रूपबाट जताततै जता हेऱ्यो त्यतै असन्तुष्टिहरू बढ्दै गएका छन्, निराशाहरू बढ्दै गएका छन्। सरकारले असल काम गर्न खोज्दा पनि छाँटकाँट राम्रो भएन। छाँट विधि प्रक्रिया र पद्धति पुर्याएर गरोस्। हामी चाहिँ अहिले यो यत्रो ठुलो बहुमत प्राप्त गरेर आएको सरकार छ, त्यो सरकारको स्थिरताको पक्षमा छ। उहाँहरूभित्र विभाजन नहोस्, उहाँहरू सम्पूर्ण एकताका साथ।